सिरीखोला पुल प्रकरण, लापरबाही, भ्रष्टाचार र प्रशासनिक असफलताको गहिरो चित्रण। नमस्कार दर्शकवृन्द, म मुकेश, स्वागत छ यहाँलाई एसके लाइभमा। दार्जिलिङ जिल्लाको सुदूरवर्ती डाँडागाउँ क्षेत्रका दर्जनौं गाउँलाई आवत जावत गर्न जोड्ने सिरीखोला पुल केही समय अघि निर्माण सम्पन्न भई उद्घाटनको तयारीमा रहँदा अविरल वर्षापछि त्यसको प्रोटेक्सन वाल चर्किनुले पुल पूर्ण रूपमा उच्च जोखिममा परेको पुष्टि भएको छ। उद्घाटन हुन नपाउँदै संरचनागत क्षति देखिनु केवल निर्माणको कमजोरी नभएर पुरै व्यवस्थापन प्रणालीमा रहेको गम्भीर कमजोरीको खोतक हो। गोजामुमुका केन्द्रीय समिति सदस्य तथा रिम्बिक लोधोमा प्रभारी नरेन्द्र काम्बाङले स्पष्ट आरोप लगाएका छन् कि पुल निर्माणमा गुणस्तरहीन सामग्री प्रयोग गरिएको छ र त्यसमा व्यापक धाँधली भएको छ। यस प्रकारको गम्भीर आरोप केवल राजनैतिक बयान होइन, भौतिक प्रमाणहरूसँग मेल खाने प्रकारको हो। उद्घाटन अघि नै संरचनाको क्षति हुनु आफैमा दोष प्रमाणित गर्ने तथ्य हो। ठेकेदार तथा संलग्न इन्जिनियरहरूले मुनाफा कमाउने उद्देश्यले जनताको सुरक्षामा सम्झौता गरेका छन् भन्दै अझ उनले आरोप लगाएका छन्। अर्कोतिर पुलको अवस्थाबारेमा जानकारी गराउँदै क्षेत्रीय सभासद नुर्देन शेर्पाले सम्बन्धित विभागीय अधिकारीहरूलाई यस विषयमा चाँडोभन्दा चाँडो स्थलको भ्रमण अनि निरीक्षण गरी संरचनात्मक निरीक्षण साथै पुनर्निर्माणको लागि कार्यान्वयन गरिनुपर्ने विषयमा पत्रचार गरेपछि सम्बन्धित विभागले हिजोदेखि उक्त पुल मर्मतको काम सुरु गरेको छ। तथापि पुल मर्मत गर्न अघि उक्त पुल निर्माणमा बालुवा, सिमेन्ट आदिको सठिक प्रयोग भएको छ या छैन भन्ने पहिले उच्च स्तरीय जाँच गर्नुपर्ने हो अनि त्यसपछि मात्र त्यसको मर्मत थाल्नुपर्ने हो, किनकि पछिबाट यस पुलले कुनै घटना ननिम्ताओस्। सिरीखोला पुल प्रकरण जीटीएको असफलताको ताजा उदाहरण हो। जीटीए अन्तर्गत हुने निर्माण कार्यमा अनुगमन, निरीक्षण र गुणस्तर मूल्याङ्कनको स्पष्ट प्रक्रियामा अभाव देखिएको छ। यदि जीटीएको प्राविधिक तथा लेखा परीक्षण प्रणालीले बेलैमा निगरानी गरेको भए यस्तो अवस्था आउने थिएन। पुल उद्घाटन भइसकेको अवस्था र ठूलो आवागमन भएको खण्डमा अहिले देखिएको संरचनागत कमजोरीले ठूलो दुर्घटनाको रूप लिन सक्थ्यो। दर्जनौं मानिसहरू जोखिममा पर्न सक्थे। सवारी दुर्घटनाको खतरा अत्यन्तै बढ्ने थियो। यस्तो लापरवाही केवल प्राविधिक भुल नभई जनताको जीवनप्रति गरिएको अवहेलनाको परिणति हो। सिरीखोला पुल प्रकरण केवल एउटा पुलको क्षति होइन, यो सरकार, प्रशासन, निर्माण कम्पनीहरू र अनुगमन निकायहरूको साझा असफलताको प्रतिनिधित्व हो। जबसम्म यस्तो कार्यमा संलग्न दोषीहरूलाई कानुनी कारबाही हुँदैन, जबसम्म सार्वजनिक बजेट र परियोजनाहरूमा पारदर्शिता अपनाइँदैन, तबसम्म जनता यस्ता जोखिमपूर्ण संरचनाको प्रयोग गर्न बाध्य रहनेछन्। जीटीए लगायत सबै सम्बद्ध निकायहरूले यसको सम्पूर्ण छानबिन गरेर दोषीलाई कारवाही गर्नुका साथै पुलको गुणस्तरीय पुनर्निर्माण गराउनु आवश्यक छ। यस घटनाले सिकाउने गहिरो पाठ भनेको यदि समयमै सतर्कता अपनाएन भने विकासको नाममा हुने निर्माण जनजीवनका लागि घातक बन्न सक्छ।
हाय, प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ, फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। तेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा स्पाइसोफाई मसाला।
जो दिल को छू जाए।